विचाराधीन ठगी, लिखत कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी मुद्दा यस अदालतका मान्य न्यायाधीश श्री तेजबहादुर खड्काज्यूको इजलासमा मिति 2083 जेठ 27 देखि हेर्दा हेर्दैमा रही आज मिति 2083 असार 23 गते सुनवाई सम्पन्न भयो। सो मुद्दासँग ब्याएका तीन थान मुद्दा लगाउ रहेकोमा सोमा भएको मान्य न्यायाधीशबाट भएको आदेश र फैसलाको विवरण यस प्रकार छ। आज कसुर ठहर आदेश भएको छ केहीको हकमा र सजाय निर्धारणको लागि अर्को पेशी तोकिनेछ। मुद्दा नम्बर 080 C1 0637 मुद्दाको हकमा यो मुद्दा गजेन्द्र बुढाथोकी समेतको जाहेरले वादी नेपाल सरकार प्रतिवादी बेचन झा भई चलेको थियो। यो मुद्दा चाहिँ ठगी, लिखत कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी मुद्दा हो। यो मुद्दामा प्रतिवादी हुनुभएका बेचन झालाई ठगीको उद्योगतर्फ मात्र कसुर ठहर भएको छ। यो 080 C1 0637मा चाहिँ ठगी, लिखत कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध चारवटा मुद्दामा चाहिँ यसमा कसुर ठहर भएको चाहिँ ठगीको उद्योगतर्फ मात्र हो। अर्को मुद्दा नम्बर 079 C1 2271 मुद्दा गजेन्द्र बुढाथोकी समेतको जाहेरले वादी नेपाल सरकार प्रतिवादी केशव दुलाल समेत 30 जना प्रतिवादी भएको ठगी, लिखत कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी मुद्दामा ब्याए बमोजिम ठहर भएको छ। यस मुद्दाका फरार प्रतिवादी अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता साबदेन लिम्बू र सुनिल बुढाथोकीको हकमा मुलुकी फौजदारी कारवाही संहिता 2074को दफा 98 बमोजिम मुल्तवी राख्ने ठहर भएको छ। हाजिर भएका प्रतिवादीहरू जम्मा 22 जना हुनुहुन्थ्यो। यो 22 जना प्रतिवादीहरूमध्ये लिखत कृत्य मुद्दा सम्बन्धी कसुरमा प्रतिवादी टेकनाथ रिजाललाई परिचय पत्र कृत्यतर्फ कसुर ठहर भएको छ। त्यस्तै गरी प्रतिवादीहरू केशव दुलाल र सानु भण्डारीको हकमा परिचय पत्र कृत्य तथा पन्थी कार्यदलको प्रतिवेदन कृत्यतर्फ कसुर ठहर भएको छ र कृत्यतर्फ अन्य प्रतिवादीहरूले अभियोग दावीबाट सफाइ पाएका छन्। अर्को लगाएको अभियोगमध्ये राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरतर्फ प्रतिवादीहरू केशव दुलाल, इन्द्रजित राई, सानु भण्डारी, गोविन्द कुमार चौधरी, सागर राई, आङटावा शेर्पा, सन्देश शर्मा, टेक नारायण पाण्डे, टोपबहादुर रायमाझीलाई राज्य विरुद्धको कसुर अपराधतर्फको कसुर। त्यस्तै राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराधको मतियारतर्फको कसुरमा प्रतिवादीहरू बालकृष्ण खाँड, टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेललाई राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराधको मतियारतर्फको कसुरतर्फ कसुर ठहर भएको छ। त्यस्तै गरी लिखत कृत्य, राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराधको मतियारतर्फको कसुरमा सफाइ पाउने प्रतिवादीहरूमा प्रतिवादीहरू रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी। त्यस्तै गरी अर्को यो सँगै लगाउमा रहेको मुद्दा नम्बर 080 C1 9425को मुद्दा हो। यो मुद्दा गजेन्द्र बुढाथोकी समेतको जाहेरले वादी नेपाल सरकार प्रतिवादी बेचन झा समेत भएर चलेको, सरी समेत भएर चलेको मुद्दा हो, सरी केशव भण्डारी समेत भएर चलेको मुद्दा हो। यो मुद्दा ठगी, लिखत कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध समेत भएको मुद्दा हो भने यसमा चाहिँ प्रतिवादीहरू केशव भण्डारी, सानु भण्डारी र सागर राई, आङटावा शेर्पा अनि केशव दुलाल, सानु भण्डारीलाई कृत्यतर्फ र अनि रामशरण केसीले प्रस्तुत 94/1 25को मुद्दाबाट चाहिँ सफाइ पाएको अर्को मुद्दामा कसुर ठहर भएको छ। मोटामोटी संक्षिप्त आदेश यो हो। अब विस्तृत विवरण चाहिँ फैसला सरी अब कसुर ठहर भएको छ, अर्कोचोटि सजाय निर्धारणमा पेश हुनेछ। धन्यवाद।
सजाय निर्धारण चाहिँ 29 कति, 29 गते होइन त?
सजाय निर्धारण चाहिँ असारको 29।
असार 29 गते।
हजुर, यसको हामीले भित्र डिटेल्स नै छ।